तपाईँ जत्तिकै उमेरको बालेन शाहले पनि त्यही भन्दै गर्दा बालेन शाह चौतर्फी घेराबन्दीमा परेको भनिएको छ। साँच्चीकै बालेन शाह यो सिङ्गो संस्था, यो व्यवस्थासँग लड्न सक्छ?
युवाले साथ दिइराखेका छन्, सक्छ।
तर सामाजिक सञ्जालको मात्रै भए सपोर्टर भन्छन्
होइन, यस्तो होइन, जनता भनेको जनता जनार्दन हामीले सुनेको छैनौँ। जनताले त उनलाई दिए त मत दिएन, बालेन शाहलाई दिएन, काङ्ग्रेस एमालेकै मत गएको त होला नि हिजो, है, यिनीबाट नभएर होला नि त दिएका होइन।
बालेन शाहलाई।
अनि जनताले गर्छन्, हेर्नुहोस् यहाँ जतिसुकै गर, जतिसुकै जेसुकै गर न, होइन, जनताले दिएपछि कसै के लाग्यो? ऊ राज्य हो, आज काठमाडौँको महानगरपालिकाको ऊ सरकार हो, उसलाई हस्तक्षेप गर्न मिल्दैन।
हो, प्रचण्डले चाहिँ फेरि बालेन शाहलाई राम्रो देख्न थालेछन्।
यो यिनको पोलिसी क्या, त्यो प्रचण्डको पोलिसी त यो देशमा कसैले नसक्नु पोलिसी भएको मान्छे हो। ऊ जसरी पनि आफू सत्ता टिक्न पर्छ। केपी र प्रचण्डको कम साँठगाँठ छ, तपाईँले जतिसुकै भन्नुहोस् न, यिनले छानबिन गर्न सक्नु पर्दैन थियो। हिजो प्रचण्ड आफू सरकारमा थिएन, ज्ञानेन्द्र शाहको चाहिँ छानबिन किन नगरे? आफू प्रधानमन्त्री आज के हो त नि, वीरेन्द्र हत्याकाण्ड किन चाहिँ दरबार हत्याकाण्डको छानबिन नगरे? अहिले यो छानबिन गर्नुपर्छ भन्ने यस्तो फटा मान्छेहरू बुझ्नु भएको छ नि कि तपाईँको आउँछ, अब जनताको नि पालो आउँछ। हेर्नुहोस् यहाँ,
अब यो अहिले देशको माहौल राजावादीले तताइरहेको छ। हेर्ने हो भने आज मात्रै कमल थापालाई जसरी एउटा झुन्ड्याएर लगेको छ, त्यो दृश्य आफैमा कारुणिक दृश्य हो, किनकि राजावादीहरूमाथिको यो अहिलेको हस्तक्षेप पनि भनिरहेको छ। लाग्छ बालेन शाह साँच्चीकै राजावादी हुन्?
अब बालेन्द्र शाह राजावादी हुन् भनेर मैले भन्न सक्दिनँ है, उनले त्यो कुनै काहीँ बोले पनि छैन। अब उनलाई राजावादी भनेर मैले अहिले किताबमा हाल्दैन, उनको केही अभिव्यक्ति आएको छैन त्यस्तो, त्यस कारणले म चाहिँ त्यो भन्न सक्दिनँ। र अहिले जुन राजावादीहरू तपाईँहरूले पटक पटक भन्नुभएको छ, देशको टाउको दुखाइको विषय बन्यो, टाउको दुखाइको विषय बन्यो भनिराख्नु भएको छ नि, अहिले राजावादीहरूले त्यति टाउको मैले चाहिँ मानेको छैन कि या यो देशभरिको मान्छे खसीको के अरे चाहिँ मासु र भात खुवाएर गाडी भाडा तिरेर ल्याएर कसरी आन्दोलन गर्न सक्छ? अनि यो आन्दोलन होइन क्या यो, बुझ्नु भने। त्यस कारणले गर्दाखेरि राजावादीबाट कोही पनि जनता आत्तिया नै छैनन्, कोही पनि उपाधि भएको नै छैन। तर
व्यक्तिहरूको समाजमा एकदमै ठुलो आवश्यकता छ। यो राजनीतिक उथलपुथल भइ पनि रहेको छ, तर यो सँगसँगै जनताले विभिन्न खालका आश गरेका कुराहरू निराशमा परिणत भइरहेको छ। एक पक्ष गणतन्त्र पक्ष र अर्को पक्ष राजावादीहरूले समग्रमा देशलाई पिरलिरहेको छ। तपाईँहरू जस्ता व्यक्तिले कसरी हेर्नु भएको छ?
यो अहिले पछिल्लो समय जो देशको अवस्था रह्यो, यसले साँच्चीकै अब एउटा अस्थिरताको सिर्जना गर्न आँटेको हो भन्ने हामीले बुझेका छौँ है। एकातिर तपाईँलाई थाहा छ चाहिँ तपाईँको चाहिँ सबै चाहिँ देशका राजनीतिक दलका मान्छेहरूले जनताको इच्छा र मर्म भावना अनुसार काम नगरिसकेपछि एकातिर जनताहरू वितृष्णामा भइराखेको थियो भने अर्कोतिर एक खाले मान्छेहरू देख्नु भएको छ तपाईँले आफूलाई अहिले चाहिँ तपाईँको राजावादीको नाममा, राजा भित्राउनेको नाममा अहिले एउटा उच्छृङ्खल चाहिँ एउटा अराजक शैलीमा चाहिँ देशमा वितण्डा मचाइरहेको देखिएको छ।
ए तपाईँहरू चाहिँ यसलाई उच्छृङ्खल भन्नुहुन्छ, यो अहिले जनताको देशको आवश्यकता होइन।
होइन, यो बिल्कुलै होइन। जुन राजावादीले अहिले चाहिँ राजावादी हुँ भन्नेले किन होइन भनेर म यसको उदाहरणसहित दिन्छु नि त। के हिजो राजा थिएन यो देशमा? हिजो राजाको वंशहरू कसरी नाश भएका छन्? नेपाली जनताले वंश नाश गरेका हुन्? होइन नि, तिनभित्रकै सुरक्षाकर्मी लगायत तिनकै वंशहरूले नाश गरेका हुन्।
होइन, तर
तपाईँ जुनसुकै राजाको पालामा हेर्न जानुहोस् न, कुन चाहिँ राजाले तपाईँको कालगतिले मरेका छन् त? एउटा आफ्नो वंश नाश गर्ने, चाहे जङ्गबहादुर भन्नुहोस्, चाहे चाहिँ के भन्छ महेन्द्र भन्नुहोस्, चाहे त्रिभुवन भन्नुहोस्, चाहे वीरेन्द्र भन्नुहोस्, दिपेन्द्र भन्नुहोस्, सबैजना। र एउटा त्यो छ भने अर्को कुरा यो बिल्कुलै आवश्यक किन छैन भने जुन खालको अहिले उहाँहरूले परिकल्पना गरिराख्नु भएको छ होइन, यो असाध्यै हास्यास्पद र लाजामर्दो छ देशमा।
तर होइन, अहिले जनताले के भनिरहेका छन् भने राजाको पालामा यति धेरै महँगी पनि थिएन, यो खालको ताण्डव पनि थिएन, एक पक्ष हुन्थ्यो, जे खाए पनि एकजनाले खान्थ्यो। अहिले हजारौँ छोटे राजा जन्मे, सबै हाम्रो देशको भएभरको सम्पत्ति खाए, हामीलाई ऋण बोकाए भन्छन्।
यो विषयमा तपाईँलाई मैले पटक पटक भन्ने के गरेको छु भने धेरै राजा भए भन्ने कुरा होइन, यो व्यवस्थाले मगाएको कुरा हो। त्यो सबै जनताहरू सुसचेत हुनपर्छ भन्ने कुरा हो।
हो,
त्यो कुरा हामीले चाहिँ आह्वान गरेका छौँ। हामीलाई थाहा छ काङ्ग्रेस एमाले माओवादीबाट बिल्कुलै राष्ट्रमा गलत भइराखेको छ।
भनेपछि राजसभा ठिक हो?
राजसभा ठिक हो भनेर पनि भन्न सक्दैन, यिनको नि लाइन क्लियर आइसकेको छैन, होइन भने त्यो पनि भन्न बेर लाइन्न, किनकि अहिलेको परिवेशमा राजतन्त्रवादी त छँदै छैन, यो हुँदै हुँदैन। मैले तपाईँले अहिले बोल्दा बोल्दै रोक्नुभयो, किनभनेदेखि तपाईँले अहिले तपाईँ भन्नुहोस् त ज्ञानेन्द्रलाई राजा बनाउने के अपेक्षा गर्ने तिनबाट? अब लगभग एज कति तिनका, त्यसपछि पारसलाई राजा मान्ने तपाईँले सोच्नुहुन्छ? देशको अपेक्षा राजा कस्तो होला भन्नुहोस् त। त्यसपछि नभए धीरेन्द्रलाई हेर्छौँ रे, म राजावादीहरूलाई म विनम्रतापूर्वक पटक पटक भन्ने गर्छु, यदि तिमीहरूलाई राजा चाहिएको हो भने राजा होइन, राजै बनाउँछ भने बरु हामीलाई बनाइदेऊ राजा, हामी जस्तो मान्छेहरूलाई बनाइदेऊ,
ए, गणतन्त्र भित्रैबाट राजा छानिनु पर्यो भनेपछि तपाईँहरू पनि राजा बन्ने तयारीमा चाहिँ हुनुहुन्छ।
छानिदेऊ, तर तीबाट हुँदैन। होइन, हामीले राजा त हामीले परिकल्पना गरेका छैनौँ, तर कस्तो भने तिनलाई राजै चाहियो भने बरु मेरो लागि चाहिँ राजा बनेर कराएर हिँड्देऊ भन्न आँटेँ मैले चाहिँ, बुझ्नु भने के तिनबाट अपेक्षा केही पनि लिएको छैन र हुँदैन पनि।
कि तपाईँहरू जस्ता गणतन्त्रवादीहरूले अहिले भनिन्छ एउटा उखानमा कम्बल ओढेर घिउ खाने भन्ने उदाहरण छ नि, त्यो तरिकाबाट त कतै हामी राजा पनि बन्ने र गणतन्त्रलाई स्वीकार्ने जे पाउँछ त्यसमा चाहिँ हामी अघि बढिहाल्ने।
यसमा होइन, त्यो बिल्कुलै होइन। हामीले बकाइदा काङ्ग्रेस एमाले माओवादीबाट सम्भव छ कि यो देश भनेर गणतन्त्र ल्याएका थिए, तर यसमा यिनका आफ्नै विचार भन्नुहोस्, आफ्नै सिद्धान्तको कारण भन्नुहोस्, राष्ट्रको संविधानको कारणले भन्नुहोस्, अहिले देशलाई ध्वस्त बनाइराखेका छन्, दोहन बनाइराखेका छन्। तपाईँहरूलाई थाहा छ, मैले पटक पटक भन्ने गर्छु, यदि राष्ट्रलाई समुन्नत बनाएर लाने हो भने प्रत्येक पार्टीले पनि आफ्नो विचार र सिद्धान्तहरूलाई परिवर्तन गरेर लानुपर्छ। होइन भने यो विश्वभरि नै नभएको देश चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा यो नेपालमा भइराखेको छ। केपी ओली कतिचोटि प्रधानमन्त्री हुने भन्नुहोस् त? अहिले तपाईँलाई केपी ओली मात्रै भन्दैन, एमालेका युवा नेताहरूको अभिव्यक्ति हेर्नुहोस् त्यहाँ, केपी ओलीले जे गर्यो त्यही सही, ढुङ्गे राजाभन्दा त कम भएन नि। अनि त्यस कारणले जनता वितृष्णा भएका हुन्। प्रचण्डको कुरा हेर्नुहोस्, जनयुद्धकाल सुरुवातदेखि प्रचण्ड चाहिँ तपाईँको पार्टीको सभापति, पार्टी अध्यक्ष होइन, आज दिनसम्म पनि तपाईँको माओवादीको भए उही प्रधानमन्त्री हुन पर्ने, उसकै छोरी हुन पर्ने, उसकै भाइ हुन पर्ने। ठ्याक्कै कस्तो भने लगभग लगभग राजाकै शैलीमा लग्यो क्या काङ्ग्रेस एमाले माओवादीले। त्यस कारणले यिनीहरूबाट सम्भव छैन, बिल्कुलै छैन।
अब
यो तिनवटा पार्टीबाट छैन र राप्रपाबाट पनि छैन,
हेर्नुहोस् त, हिजो प्रचण्ड पूर्व प्रधानमन्त्रीलाई प्रश्न सोधेकै भरमा एकजना व्यक्ति गिरफ्तारी पनि परे, उनीमाथि कुटपिट पनि भए, प्रहरीकै सामु ती युवालाई कुटपिट हुँदा सबैजना मुखदर्शक बनेर हेरेर बसे। भनेपछि प्रचण्डलाई समेत प्रश्न गर्न नमिल्ने रहेछ।
नमिल्ने रहेछ। हेर्नुहोस् त, बरु ज्ञानीलाई सोध्न मिल्छ नि, प्रचण्ड आम नागरिक होइन, ज्ञानी पनि नागरिक बनायो भने ज्ञानेन्द्र शाह पनि आम नागरिक सरह बनाएको नि उसलाई पनि होइन।
हो हो
एउटा प्रचण्डलाई किन अभिव्यक्ति क्वेसन गर्ने ठाउँ त थिएन त्यहाँनिर, कुटपिट गर्न त मिल्दैन थियो नि।
हो।
सबै मान्छे त्यो भिडमा एउटै विचारको एउटै बुद्धिका हुन्छन् र उसलाई सोध्न मन लाग्यो, प्रचण्डलाई झापड हान्न मन लागेको छ, हामी पनि हान्छौँ भने यही ताल हो भने अब हान्नुपर्छ, लखेट्नुपर्छ यिनलाई।
तर हिजोको गोर्खाको घटना र अहिलेको जुन हिजो घटेको घटनामा तुलनामा हेर्ने हो भने राजा धेरै सभ्य देखियो, किनकि राजाकै अगाडि मुर्दाबादको नारा लगाएको एकजना पत्रकारलाई पछि राजाले भेटेको भन्ने जुन भिडियो पनि आयो, सामाजिक सञ्जालमा पनि भयो। तर यति बेला पूर्व प्रधानमन्त्रीलाई प्रश्न सोधेकै भरमा एकजना व्यक्ति प्रहरीको हिरासतमा बसेको भन्ने पनि आयो।
यस्तो छ क्या, यो प्रमुख काण्ड गर्ने भनेको केही कथित मिडियाका साथीहरू हुने, हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि कि राजावादीको काण्डमा जुलुसमा किन त्यो चाहिँ कुरो प्रचार गर्नुहुन्न क्या तपाईँहरूले? हामीले त तेल हालिदिएको थियो, मासु भात दिएको थियो, अनि त्यस कारणले हामी जुलुसमा आयौँ, हामीलाई के मतलब राजा आओस् कि काङ्ग्रेस आओस् कि एमाले भन्ने सुन्नु भएको छैन। सबै अराजकमा अहिले पनि भन्छ मेरो जिल्ला धादिङ हो, त्यहाँबाट भात दिन्छ बस्न दिन्छ भनेर बकाइदा हाम्रै मान्छेहरू पनि आइरहेका छन् हेर्नुहोस् राजावादीको आन्दोलनमा।
के भनेपछि राजावादीको आन्दोलनमा।
यस्तो अनावश्यक आन्दोलनमा नलाग्न पनि म जनतालाई आग्रह गर्छु, तपाईँ साँच्चीकै सचेत नागरिक हुनुहुन्छ भने अब नयाँ विकल्प, गणतन्त्रमा नयाँ विकल्प खोज्नुपर्छ, त्यो विकल्प युवा माझबाट ल्याउनुपर्छ, पुरानो मान्छेहरूलाई फाल्नुपर्छ। हेर्नुहोस् यहाँ
त्यसो भए हिजो राजावादीहरूले जसरी भनिरहेका छन् भोलिको दिनमा हामी भित्रै गएर दीप बाल्छौँ भनिरहेको छ, त्यो सम्भव हुन्छ? त्यो पुरा दिवा सपना हो कि साँच्चीकै सपना हो?
मैले यो दिवा सपना मात्रै, यो त यो चाहिँ के दिवा सपना के सपनाका सपना, यो त हेर्नुहोस् त्यो सम्भवै छैन, त्यो हुने कुरै होइन। त्यो तपाईँलाई भन्नुहोस् न, हिजो तपाईँको हामीले राज संस्था फालिसक्यो संविधानले हो, आज लगेर उनीहरू दीप प्रज्वलन गर्ने रे, आज के उनीहरूलाई बत्ती नजा, उनीहरू त पछाडि ढुङ्गेतिर फर्किन आँटे नि अब, होइन र? यही बुझ्नुहोस् न तपाईँले।
होइन, अहिलेको गणतन्त्रले दिएको अधिकार होइन त्यो।
अहिलेको युग भनेको होइन, यो गणतन्त्रले यो दिएको अधिकार छैन। उसलाई यदि राजा बन्नु मन छ भने राजतन्त्रवादीले राजा होइन कि गणतन्त्रको म राष्ट्रपति बन्छु भनेर जान्छ भने चुनाव गरेर आउनु पऱ्यो कि, त्यो चाहिँ छुट्छ, तर राजावादी छैन यहाँ।
होइन, तपाईँहरूले यो कुरालाई चाहिँ पहिला संविधान बनाउँदा किन मध्यनजर गर्नु भएन? अहिले जसरी राजावादीको ढोल पेटिरहेका छन् ती व्यक्तिहरू गणतन्त्रको तलब खाएर बसिरहेका व्यक्तिहरू छ, त्यो स्वीकार्नुहुन्छ तपाईँहरू? यदि
यो त तपाईँले देख्नु भएको छ नि, एकजना सांसद मान्यज्यू भन्ने हुम्ला जुम्लाबाट कताबाट उठेको एउटा भनौँ न एउटा अभियन्ताको नाममा होइन त हावादारी कुरा गरेर एउटा चाहिँ त्यो सोझा साझा जनतालाई के भने म यो ठाउँमा चाहिँ के गर्छु, तपाईँहरूको मागहरू पुरा गरिदिन्छु, तपाईँहरूको संविधान किन केमा गरिदिन्छु, शिक्षा स्वास्थ्यमा चाहिँ तपाईँहरूलाई सहयोग गर्छु भन्ने मान्छे एउटा चाहिँ राप्रपाको अन्तबाट टिकट नपाएको उसले त्यहाँबाट राप्रपाको टिकट लिएर चाहिँ एउटा चाहिँ जितेर अहिले गएर राजावादी बनिएको छ। त्यस्ता मान्छे त्यो छैन, उसको न्युज छैन, त्यसलाई कसरी राजावादी भनिएको छ? त्यो अवसरवादी हो। यस्ता अवसरवादी अब जितेर हेर्नु न,
होइन, अवसरवादी त सबै पार्टीमा सबै व्यक्तिहरू मानिए।
मानिए, सही हो यो
अब अवसरवादी नभएका अहिलेका प्रधानमन्त्री पनि होइनन्, अहिलेका गृहमन्त्री पनि होइनन् र अहिलेको जनता पनि अवसरवादी होइनन् भन्न मिल्दैन।
होइन। जनता अवसरवादी के खोज्या, के मानेमा अवसरवादी जनताले खोजेका छन् भने राम्रो काम गरिदेऊ, देशलाई समुन्नत बनाइदेऊ, हिमाल पहाड तराई भएको देश, गर्मी चिसो हिउँ बरफ भएको देश होइन, धर्मको नाममा विविधता भएको देश, विश्वको अलौकिक धर्म भएको देश, यस्तो राष्ट्रलाई तिमीले समुन्नत बनाइदेऊ भनेका छौँ हामीले पटक पटक। यदि हामी जस्तोको हातमा राष्ट्रलाई आउने हो भने यिनलाई सबभन्दा पहिला त किन यो जो पनि हिजोसम्म आज 46 सालदेखि यताका जो मन्त्री बनेका छ नि सबैलाई कटघरामा हाल्नुपर्छ पालो पालो।
अब तपाईँहरू जस्तो बुद्धिजीवीको दिमागमा जसरी अहिले जुन खालको आक्रोश छ, यदि गल्ती गर्यो भने सबैलाई जेलमा हाल्नुपर्छ भन्ने, तपाईँ जत्तिकै उमेरको बालेन्द्र शाहले पनि त्यही भन्दै गर्दा बालेन्द्र शाह चौतर्फी घेराबन्दीमा परेको भनिएको छ। साँच्चीकै बालेन्द्र शाह यो सिङ्गो संस्था, यो व्यवस्थासँग लड्न सक्छ?
युवाले साथ दिइराखेका छन्, सक्छ।
तर सामाजिक सञ्जालको मात्रै भए सपोर्टर भन्छन्
होइन, यस्तो होइन, जनता भनेको जनता जनार्दन हामीले सुनेको छैनौँ। जनताले त उसलाई दिए त मत दिएन, बालेन शाहलाई दिएन, काङ्ग्रेस एमालेकै मत गएको त होला नि हिजो होइन, यिनीबाट नभएर होला नि त दिएका होइन।
बालेन शाहलाई।
अनि जनताले गर्छन् हेर्नुहोस् यहाँ, जतिसुकै गर, जतिसुकै जेसुकै गर न होइन, जनताले दिएपछि कसै के लाग्छ, ऊ राज्य हो। आज काठमाडौँको महानगरपालिकाको ऊ सरकार हो, उसलाई हस्तक्षेप गर्न मिल्दैन, बुझ्नुभयो नि कि?
हो
तपाईँले यिनले सक्छन् आज यिनको कुन चाहिँ नेपाल सरकारका मन्त्रीहरूले आज गृहमन्त्रीको कुरो सुन्नु भएको नि तपाईँले, त्यत्रो भ्रष्टाचार आज दिनको 50 लाख बनाएको छ, तिनले नै तुरुन्तै एक वर्ष नभइकन सर गरेर नमिल्ने कार्यालय तुरुन्तै सर गरेर तपाईँको लगेको छ र फेरि अब उसको ब्रह्मण्ड आइपुग्यो भने चाहिँ तुरुन्तै गृहमन्त्री, यस्तो छर्लङ्ग छ त छैन भन्नुहोस् न।
होइन,
अनि तपाईँ हामी जनताहरू चाहिँ फेरि त्यस यो मान्छेहरू हेर्नुहोस्, जनताहरू पनि केही छैन हेर्नुहोस्, बिचारी यिनका आसेपासे लागेका छन्, यो दिन्छन् त्यो दिन्छन्, आश गरेका छन्, कुरिएका छन्। त्यस कारणले म आम जनतालाई के भन्छु भने यस्ता कुराहरूमा नलाग्नको लागि विनम्र अनुरोध गर्छु। हेर्नुहोस्
अहिले कम्युनिस्ट भनेको जनताको भावना, जनताको अधिकार खोज्ने पार्टी पनि बनेर बुझिन्छ, सिद्धान्त त्यही छ। तर बालेन्द्र शाह जस्ता स्वतन्त्र व्यक्तिहरूमाथि कम्युनिस्टको हस्तक्षेप छ। अहिले सत्ताबाट बाहिर अर्थात् कुर्सीबाट बाहिर गइसकेपछि प्रचण्डले चाहिँ फेरि बालेन्द्र शाहलाई राम्रो देख्न थालेछ।
यो यिनको पोलिसी क्या, त्यो प्रचण्डको पोलिसी त यो देशमा कसैले नसक्नु पोलिसी भएको मान्छे हो। ऊ जसरी पनि आफू सत्ता टिक्न पर्छ। केपी र प्रचण्डको कम साँठगाँठ छ, तपाईँले जतिसुकै भन्नुहोस् न, यिनले छानबिन गर्न सक्नु पर्दैन थियो। हिजो प्रचण्ड आफू सरकारमा थिएन, ज्ञानेन्द्र शाहको चाहिँ छानबिन किन नगरे आफू प्रधानमन्त्री हो? आज के हो त नि, वीरेन्द्र हत्याकाण्ड किन चाहिँ दरबार हत्याकाण्डको छानबिन नगरे, अहिले यो छानबिन गर्नुपर्छ भन्ने यस्तो फटा मान्छेहरू बुझ्नु भएको छ नि कि कति फटा छ भन्नुहोस् त। अहिले गएर तपाईँको म छानबिन गर्छु, अब उसको अभिव्यक्ति सुन्नुभयो होला नि पछि झन् केपीको अभिव्यक्ति देख्नुभयो होला नि, नेपालको प्रधानमन्त्री हो, प्रधानमन्त्री हो किन भन्नुहोस् त, उसले के भनेको छ अभिव्यक्तिमा, काठमाडौँ कब्जा गर, काठमाडौँ कब्जा गर।
हो,
त्यो त हरुवा मनस्थिति हो नि। कति थियो त काठमाडौँ कब्जा गर्न आथे छैनन् कि अब मान्छेहरू चाहिँ देशभरिबाट जम्मा गरेर काठमाडौँ कब्जा गर्न आएको मान्छे थिएन भने त्यहाँ।
बरु उल्टै यति बेला अहिलेको सरकारलाई टाउको दुखाइको विषय काठमाडौँ महानगरपालिकाका मेयर बनेका छन्।
अब उसले स्वाभाविक रूपमा त्यस्तो भ्रष्टाचार गरेको छैन, देखिँदैन। उसले चाहिँ बरु चाहिँ बजेट चाहिँ उसले राम्रोसँग इम्प्लिमेन्ट गरेन भन्ने कुरो त आइरहेको छ, त्यो गलत हो।
हो
आएको बजेट चाहिँ सदुपयोग गर्नुपर्छ, चाहे जुनसुकै ठाउँमा सदुपयोग गर, स्वास्थ्यमा गर, शिक्षामा गर, फिर्ता नपठाइदिए भए हुन्थ्यो भन्ने कुरा हो होइन।
हो
उनको नाममा अलिकति बिरुजी पनि आइराखेको छ, त्यो पनि क्लियर गर्नुपर्छ।
हो
तर रह्यो कुरा के त भन्दा बालेन्द्र शाहलाई सबै पार्टीका दलका वडा अध्यक्षहरू छन्, यिनलाई अप्ठ्यारो त्यहीँ बनाएको छ एउटा। अर्को कुरा नेपाल सरकारको कर्मचारीहरू, कुन चाहिँ कर्मचारी पार्टीमा छैनन् भन्नुहोस् त? पार्टीभित्र दलीय तन्त्र आजकल सरकारमा रहेको कर्मचारी दलीय तन्त्र खारेज गर्नुपर्छ, आर्मी र पुलिस जस्तै गरेर गर्नुपर्छ, अनि मात्रै देशमा चाहिँ एउटा विकास हुन्छ।
होइन, अहिले जसरी सरकारले बजेट छुट्याएको छ, महानगरपालिकाभित्रको द्वन्द्व हेर्ने हो भने बालेन शाह एकपट्टि र अन्य सबै अर्कोपट्टि देखिएको छ तुलनात्मक रूपमा। त्यो विकास हुने सम्भावना अर्थात् अब आउने बजेट कार्यान्वयन हुन्छ?
अब गराउनु पर्छ। बालेन्द्र शाह आफू सरकार हो कि स्थानीय सरकार,
बैठकै राख्न सकेनन्, बैठकै राख्न सकेनन् अहिलेको।
बैठक राख्न नसक्नु त यो त वडाहरूको सबैको दुर्भाग्य होइन। मेयरलाई नमान्नु भने त वडाको दुर्भाग्य होइन, यिनीहरूले बनाएको संविधानको दुर्भाग्य होइन। किन बनाउने केपीले संविधान त्यो? प्रचण्डले किन बनाउनु त उनीहरू नमान्ने, सेरेले किन बनाउने भन्नुहोस् न? बेकुफ हो नि त यिनीहरूले, आफू बनाउने संविधान आफै नमान्ने।
यस्तो नि हुनसक्छ कहीँ। त्यस कारणले बालेन सरकार हो, उसले गर्छ।
अब स्थानीय सरकारकै किचलो छ, अब केन्द्र सरकारको किचलो यत्तिकै छ, आम जनताले देखेकै छ। धेरैले के भनिरह्यो भने बालेन शाह आफू घमण्ड भएको हिसाबले घमण्डी गरेरै सकिने भए, अब पत्ता साफ हुने भयो भन्छन्।
एकाध कुराहरूमा त कतिपय कुराहरू जनताले चाहिँ अलिकति भनेका छन् कि बालेन्द्र शाह थोरै चाहिँ अलिकति यिनले अलिक घमण्ड गरे, किनभने उनका अभिव्यक्तिहरू मैले देखेको छु नि एक दुईवटाहरू, जस्तो उसको श्रीमती चाहिँ बिरामी हुँदाखेरि चाहिँ होइन त गाडी काण्ड हेर्न सिंहदरबार दलाउँछु भन्यो नि, बुझ्नु भने ऊ त व्यक्ति हो नि त्यहाँ त, उसको श्रीमती जस्तो हजार श्रीमतीहरू थिएन।
हो।
हामी त अभियन्ता भयो नि, जे भयो नि, हामी त साँच्चीकै सत्य कुरा बोल्ने मान्छेहरू छ, कसैले पनि घमण्ड नगरे हुन्छ। एक दिन पालो सबैको आउँछ, अब जनताको नि पालो आउँछ। हेर्नुहोस् यहाँ,
अब यो अहिले देशको माहौल राजावादीले तताइरहेको छ। हेर्ने हो भने आज मात्रै कमल थापालाई जसरी एउटा झुन्ड्याएर लगेको छ त्यो दृश्य आफैमा कारुणिक दृश्य हो, किनकि राजावादीहरूमाथिको यो अहिलेको हस्तक्षेप पनि भनिरहेको छ। लाग्छ बालेन शाह साँच्चीकै राजावादी हुन्?
अब बालेन्द्र शाह राजावादी हुन् भनेर मैले भन्न सक्दिनँ है, उनले त्यो कुनै काहीँ बोले पनि छैन। अब उनलाई राजावादी भनेर मैले अहिले किताबमा हाल्दैन, उनको केही अभिव्यक्ति आएको छैन त्यस्तो, त्यस कारणले मैले चाहिँ त्यो भन्न सक्दिनँ। र अहिले जुन राजावादीहरू तपाईँहरूले पटक पटक भन्नुभएको छ, देशको टाउको दुखाइको विषय बन्यो, टाउको दुखाइको विषय बन्यो भनिराख्नु भएको छ नि, अहिले राजावादीहरूले त्यति टाउको मैले चाहिँ मानेको छैन कि या यो देशभरिको मान्छे खसीको के अरे चाहिँ मासु र भात खुवाएर गाडी भाडा तिरेर ल्याएर कसरी आन्दोलन गर्न सक्छ? अनि यो आन्दोलन होइन क्या यो, बुझ्नु भने क्या। त्यस कारणले गर्दाखेरि राजावादीबाट कोही पनि जनता आत्तिया नै छैनन्, कोही पनि उपाधि भएको नै छैन। तर रहेको कुरा के त भन्दाखेरि राजनीतिक दलका अराजक शैलीको कारणले हेर्नुहोस्, सरकारमा बसेको छ, कब्जा गर भनेको छ, सरकारमा बसेको छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने मान्छेले सबैभन्दा ठुलो भ्रष्टाचार गरेको छ। देशका चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणबाट अनावश्यक रूपमा मान्छेहरू निष्कासन गरेको छ, आफ्ना मान्छेहरू भर्ती गरेको छ। यस्तो पनि हुन्छ कहीँ?
होइन, तपाईँले यसो भनिदिनुहोस् न राजावादीहरूलाई, बरु कुनै पनि देशको ठुल्ठुलो घोटालामा सडकमा आएर आन्दोलन गरौँ, हामी तपाईँलाई साथ दिन्छौँ, तर राजावादी भनेर राजावादीको ट्याग लाउने, सरकारी तलब खाने, अहिलेको गणतन्त्रको तलब खाने, अनि जनतालाई उचालेर प्रहरी हिरासतसम्म लैजाने र संसदमा गएर त्यही ढाका टोपीमा फेरि पुरानै व्यक्ति अर्थात् गणतन्त्रको जो पिता हुनुहुन्छ उहाँबाटै आशीर्वाद लिएर फेरि त्यहीँ तलब खाएर कुर्सीमा बस्ने।
फुल। अब यो बिचरा उनीहरूलाई त मैले बिचरा भन्छु। हेर्नुहोस् अब यो कति दिन टिक्छन् यिनीहरू पनि, अब सत्ता धेरै आउनेवाला छैनन्। 75-77 जिल्लाबाट आएका मान्छेहरू त्यही देखिया छैन। यिनीहरूको निर्णायक आन्दोलन रे, बुझ्नु भएन कि यहाँ निर्णायक हो, मलाई थाहा छ, हामीलाई थाहा छ, जनता वितिष्ठा भएको छ। यो राजनीतिक दलका मान्छेहरू वाक्क दिक्क प्याक्क भइसकेका छन्, तर राजावादी खोजेका छैनन् जनताले। विकल्प ल्याउनुपर्छ, यसको विकल्पमा कुनै पार्टी अरू ल्याउनुपर्छ र आउँछ पनि फेरि। हेर्नुहोस् अब त जनता यदि चाहने हो भने त घरबाट थोप्नुपर्छ। हेर्नुहोस् तपाईँले केपी ओलीको काण्ड कति छ, प्रचण्डले त भनेको छ नि त, मेरैबाट छानबिन गर, मलाई चाहिँ सुरुमा हालिदियो भनेको छ। उसले गिरिबन्धु टी स्टेट छानबिन गर्नु पर्दैन, सुरुवात गर्नु पर्दैन, हिम्मत छ त्यसको? प्रधानमन्त्री मान्छेको हिम्मत हुनु परेन।
होइन, पूर्व प्रधानमन्त्रीलाई त्यसकै भनेर सम्बोधन गर्नुहुन्छ।
अब त्यो त्यसको त मैले अभिव्यक्ति दिँदाखेरि भयो होला, होइन भने त तपाईँको उहाँले गर्नु पऱ्यो नि त, परेन भन्नुहोस् न।
हो।
चड्कन खान्छ नि भोलि, कति दिन बस्ने हो प्रधानमन्त्रीमा? होइन, अहिले चाहिँ काङ्ग्रेसमा सत्ता गठबन्धन, यो देशको सबैभन्दा ठुला पार्टी मिलेर बनाएको सरकार होइन, विकास कहाँ भयो त? काठमाडौँभरि तपाईँले पिच गरेर देख्नु भएको छ कहीँ? पिच गरेर 2 mm 3 mm होइन 10 mm गर्छन्, त्यसपछि के गर्छ, अर्को वर्ष सकियो, फेरि बजेट हाल। यस्तो देख्नु भएको छ? यो कहीँ नभएको जात्रा। विकास गर्ने एउटा चाहिँ सिस्टम पनि थाहा हुनु पर्दैन यिनलाई। यस्तो चेतना नभएका मान्छेहरू, चेतना होस् पनि कसरी? होइन, किडनी फेल भएको छ, दुनियाँ भएको छ भन्यो भने मुटु फेरेका छन्, यस्ता मान्छेहरूको चेतना हुन्छ। त्यस कारणले गर्दाखेरि सत्ता टिकाउने मात्र खेल हो यिनीहरूको।
अब त अहिले तपाईँहरू गणतन्त्रवादीहरूलाई जसरी यो अहिलेको राजावादीहरूलाई कमजोर ठान्नुहुन्छ,
त्यो भएको हुनाले ठान्दिनँ, तर कमजोरी छन्। मलाई लाग्छ तपाईँले कसरी बुझ्नु भएको छ, मैले पटक पटक भन्ने गरेको छु, उनीहरूको के पनि चल्दैन फेरि।
तर तपाईँहरू पनि त हिजो एक हिसाबले अहिले छोड्नुभयो, तर तपाईँ हिजो माओवादी हुनुहुन्थ्यो, माओवादीले पनि त 10 वर्ष जनयुद्ध गरेरै आएको हो नि, अनि अहिले 2 दिन नहुँदै राजावादीलाई चाहिँ कमजोर कसरी ठान्नुहुन्छ?
सुन्नु गरेर आएको हो। त्यसै भएर 10 वर्ष जनयुद्धले के गर्यो भन्नुहोस् त,
आखिर तपाईँहरूकै भलो गर्यो, अरू जनताको भलो गरेन।
हाम्रो के भलो गर्यो भन्नुहोस् न। आज सुन्नुहोस् न, एउटा कुरो सत्य बोल्नुपर्छ। आज कति दलितहरू चाहिँ वडामा छन् भन्नुहोस् त, गएर नमस्ते भन्न परेको छ वडा सदस्य भएर परेको छैन।
अनि दलित नै फेरि मर्नु पनि परेको छ नि,
दलित मात्रै मरेका छैनन्, त्यहाँ छेत्री बाहुन पनि मरेका छन्, खसारी सबै मरेका छन् आन्दोलनमा।
होइन? अहिले पनि जातीय द्वन्द्वको कारण, कसैसँग प्रेम गरेको कारण त मर्यो नि। अब तपाईँहरू उपलब्धि ठान्नुहुन्छ, तर परिवर्तन खै त?
होइन, त्यो भनेको व्यक्तिले गरेका कुरा भयो के, त मैले भने तपाईँलाई जोड्न मात्रै 10 वर्ष जनयुद्धको फल भनेको आज आम दलितहरू त कमसेकम त हेर्नुहोस् त 200 चान्चुन मान्छेहरूलाई त नमस्ते गर्न परेको छ, नमस्ते खाएर बसेका छन्।
ए तपाईँहरूको एजेन्डा त्यही एकजना दलित।
एक नो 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 त्यो होइन, हामीले राष्ट्रको एजेन्डा थियो, राष्ट्रको एजेन्डा प्रचण्डले गरेन भने हामीले पार्टी छोड्यो नि त 67 सालबाट, यसै छोड्यो हो। प्रचण्डले त हामीले पटक पटक भन्ने गरेका छौँ सम्पूर्ण देशको जिम्मेवारी लिनुपर्छ। आज देश यो अवस्था पुग्नुको कारण प्रचण्ड हो। उसले यदि साँच्ची नै गलत गरेको थिएन भने आज देश एकदम हराभरा र समृद्ध भइसक्थ्यो उसको भाषणले गर्दा।
तर राजा आउने पनि प्रचण्डकै कारण हो पनि भन्छन्।
होइन, राजा त आउँदैन उसको कारणले, राजा आउँदैन।
भनेपछि श्रेय चाहिँ अहिलेको जुन खालको परिणाम
तर प्रचण्डले चाहिँ नल्याउला भन्न सक्दैन, सत्ता बाहिर पर्ने भएर त प्रधानमन्त्री खा यसो गर भने मान्न नि सक्छ हेर्नुहोस्। अनि हामी चाहिँ यो यिनका आसेपासे मान्छेहरूले चाहिँ के भन्छ भने यो चाहिँ प्रचण्ड पथको एउटा नौलो जनवाद हो, नौलो चाहिँ के भन्छ माओवादीको अभ्यास हो अरे, राजालाई सँगै लिएर सत्तामा टिकाउने अभ्यास हो भने व्याख्या गरिदिन्छ। बोल्न उनीहरूको कमी छैन, तर जनताले बुझ्नुपर्छ, लखेट्न पर्छ।
त्यति कमलो छन् प्रचण्डको मन।
तपाईँले कमल देख्नु भएको छैन, यति यति मान्छेलाई यति सेन्टिमेन्ट उसले क्याच गर्न सक्छ नि, अहिले भएर रोइदिन नि सक्छ। हेर्नुहोस्, ऊ कलाकार हो क्या एउटा, त्यो कलाकारसँग के हुन्छ भन्नुहोस् न, देशको कथाले माग्यो मैले खेल्ने भनिदिन्छु। हेर्नुहोस् न, 10 वर्ष जनयुद्धमा उसैले भने होइन, कति मान्छे मारे भने आज तिनका के भयो त? अब वर्षमानको श्रीमती परिवार चाहिँ बने, प्रचण्डका सन्तान बने, ठुल्ठुला नेताको फ्यामिलीहरू बने, चप्पल लाएर काठमाडौँ आएका भाइहरू 3-4 घर बनाए, आज गाडी चढ्छन्, त्यही बनाइदिया त नि है।
हो,
के देखाएको छ त अरू विकास?
होइन, त्यति कमलो मन भएको व्यक्तिले कसरी 10 वर्ष जनयुद्ध गरे भन्ने आम जनतामा एउटा प्रश्न उठ्यो।
अब जनतालाई झुक्क्याएर रहेछ नि त, जनतालाई हामी जस्तो मान्छेलाई पनि झुक्क्याएर रहेछ नि त। 47 सालदेखि माओवादी भएर होइन, स्कुल जीवनमा हेर्नुहोस् हामी झुक्क्याएर आज चाहिँ हामीलाई नि त्यो खाल्टामा हाले त सबैले बुझेका छन्, धेरै मान्छे फर्किएका छन्, दुई तिहाई सरकार बनाइसकेका मान्छे होइन प्रचण्ड, आज किन यो अवस्था आयो त?
हो, भनेपछि तपाईँ जस्तो हिजो एउटा कमान्डर भइसकेको व्यक्तिले माओवादी किन छोड्यो भनेर बुझ्नुपर्ने प्रचण्डको यति बेलाको आवश्यकता हो।
प्रचण्डको आवश्यकता भन्दा मात्रै होइन कि आम माओवादीभित्रका मान्छेहरूको आवश्यकता हुन पर्थ्यो, तर केही आसेपासे खाइराखे बसिराखेका मान्छेहरूले छोडेका छैनन्, त्यति मात्रै हो।
अब के लाग्छ अहिले 84मा जसरी वर्तमान सरकारले हामी 84मा बहुमत ल्याउँछौँ भनिरहेको छ, रासपा त्यसै भन्छ, अब 84 हामी चुनावै हुन दिनौँ भनेर राजावादी लागिरहेका छन्, अर्को नयाँ पार्टी भनेका पनि त्यसरी नै लागि परिरहेका छन्, हामी मिसन 84कै तयारीमा रहेका छौँ भनिरहेका छन्। समग्रमा अबको विकल्प को हुन्छ र तपाईँ जस्ता व्यक्तिहरू पर्दा पछाडि नै बस्नुहुन्छ कि फेरि 84को तयारी छ?
अब हामीले चाहिँ 84को तयारी हामी गर्दैनौँ, हामी अहिलेको तयारी गर्छौँ। अहिलेको तयारीले नै 84को निर्धारण गर्छ। 84 भन्ने बोल्ने, जनताको काम नगर्ने
सडकमा कहिले देखिएन कि सडकमा नबसिकन पनि परिवर्तन हुन्छ?
होइन, त्यो हुनसक्छ नि, हुँदैन र? सडकै ठुलो कुरो हो र, जाम गर्नु पनि ठुलो कुरो हो, भत्काउनु ठुलो कुरो हो र, होइन? हिजो रवि लामिछानेले कहाँ गएर जाम गरेको थियो? उदाहरणको लागि मैले भने, बालेनले गएर कहाँ गएर जाम गरेको थियो, कहाँ गएर तोडफोड गरेको थियो?
हो।
आयो त। के अरे हर्क साम्पाङ कहाँ गएको थियो? गोपाल हमाल चाहिँ कहाँ हुनुहुन्थ्यो? आयो त। धादिङ वार्ड अध्यक्षहरू त कति छन् कति छन् स्वतन्त्र, हेर्नुहोस् यहाँ आछन् कि स्वतन्त्र भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका होइन कि स्वतन्त्र उम्मेदवारहरू आइराखेका छन्, हेर्नुहोस्।
हो।
त्यस कारणले गर्दाखेरि कहीँ बुझौँ जनताले बुझिराखेका छन्, हेरिराखेका छन्। जनता धेरै बाटो भइसकेको छ, देश विदेशबाट मान्छेले निकालेका छन्, छैन? रेमिटेन्सबाट चलाएको जनता छ। हेर्नुहोस् त, आज कुवेतमा कति कति न्युज तपाईँले प्रचार गर्नुभएको छ, 50,000 मान्छे कुवेतमा छन्, महिलाहरू रोएर बसेका छन्।
हो।
तिनका कसले हेर्ने व्यक्ति त यही गृहमन्त्रीहरू रहेछ नि, होइन भन्नुहोस् त?
तर हो,
छानबिन त गर्न दिनु पर्यो, उसलाई छानबिन पनि गर्न नहुने, सत्तामा टिकिनु पर्ने।
होइन, प्रधानमन्त्रीले त भन्नुभयो एकजना कर्मचारीलाई आरोप लागेकै भरमा गृहमन्त्रीले राजीनामा दिनु आवश्यक छैन र त्यो माग गर्नु पनि जायज होइन भन्नुभयो।
यस्तो नि, उसको एउटा त न्युजमा आइसकेको छ। पहिलो कुरा उसलाई सरो गरेर प्रधानमन्त्री त्यहाँ लिएर गएको, हेर्नुहोस् है, उसलाई सरो गरेर त्यहाँ ल्याएपछि जब उसले चाहिँ घोटालाको काण्ड बाहिर निस्क्यो, किनभने भागभन्डा मिलेन क्या त्यहाँनिर, एउटाबाट 3 लाख 2 लाख रुपियाँ खाँदो रहेछन्, कति जान्छ दिनमा भन्नुहोस् त? आजसम्म तपाईँले आकलन गर्नु भएको छ? 2084बाट एक वर्षमा तपाईँको 2,31,000 मान्छे विदेशी भिजिट भिसामा। अब हिसाब क्यालकुलेसन गर्नुहोस् तपाईँले, 2,31,000 मान्छेमा ल 2 लाख चाहिँ घुजेटै गएछ, 31,000 मान्छेको 4 लाख दरले हिसाब गर्नु, 3 लाख दरले धेरै गर्नै परेन कि, कति खर्ब हुन्छ त्यहाँनिर।
होइन होइन, यसरी भित्रभित्र खोदल्ने हो भने त नेपालमा व्यवसाय गरेर बसिरहेकाहरूको त धराशय हुन्छ। तपाईँहरू किन खोदल्नुहुन्छ? व्यवसाय पनि गरेका छन् नि, कसैलाई पठाएर कसैले त आफ्नो भात त छाक त टारेको छ।
यस्तो हुन्छ नि, छाक्टा रहेछन्, नेपाल सरकारको कानुनमा रहेर गर्नु पर्यो त्यो एक। दोस्रो कुरो त्यहाँबाट पठाइसकेपछि बिचाल्ली बनाउनु भएन। दुबईबाट आज कुवेतबाट आएको न्युज सुन्नु भएको छ तपाईँहरूले? एउटा कोठामा लगेर दुबई लान्छु भनेर लिएर गएर त्यहाँबाट कुवेत पुर्याइदिएको छ। हेर्नुहोस्, त्यहाँ देशको रोजगारको सिर्जना नगर्ने त यही राजनीतिक दलका मान्छेहरू होइनन्। पट्ट पट्ट काङ्ग्रेस, एमाले, माओवादी नै त हो नि, अरू त सत्तामा पुगेका छैनन् नि। त्यस कारणले गर्दा यिनीहरू जिम्मा लिनुपर्छ। देशको जनता साह्रै चाहिँ आक्रोशित भइसकेका छन्।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। अहिलेको राजावादीहरू जसरी सलबलाइरहेका छन्, कतिपयले चाहिँ यो केही छिनको नाच मात्रै हो, अब सेलाएर जान्छ भनिरहेको छ। तपाईँहरूले त कसरी अनुमान गर्नुभएको छ?
मैले भने यो सम्भवै छैन, यो क्वेसनै राम्रो भएन कि राजावादी किन उचाल्ने भने यिनको कति मान्छे आएका छन्, तपाईँले कति देख्नु भएको छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब साँच्चीकै नागरिक हुने हो, राष्ट्रलाई बचाउने र राष्ट्रको लागि नि नयाँ अभियानमा जोड्नुहोस्। आउँछ त्यो दिन, भर्खर 82 भएको छ होइन, 83 84, एक वर्षपछि हाम्रो सेट निस्किन्छ बाहिर, हामी गर्छौँ। हेर्नुहोस्, हामी पूर्व तयारी जानुपर्छ कि स्वतन्त्र ढङ्गले जाने कि राजनीतिक रूपमा जाने, कसरी जाने, हामी जस्ता अभियन्ताहरू, हामी जस्ता चाहिँ तपाईँ राष्ट्र सेवकहरू लागिराखेका छन्, गर्छन्।
तपाईँहरू पूर्व तयारी गर्दै हुनुहुन्छ।
हेर्नुहोस्।
ठिक छ, पछिल्लो समय जनताले उठेका अनेकौँ प्रश्नको जवाफ खोजिरहेका थिए, तर तपाईँको मुखर बिन्दुबाट केही शब्दहरू गयो होला, सम्भवतः त्यो कुरा मनन गरे होला भन्ने विचार पनि गरेको छु। र सँगसँगै स्वतन्त्र ढङ्गबाट तपाईँहरू जसरी यति बेला सलबलाइराख्नु भएको छ, यस कामले निरन्तरता पाओस् र जनतालाई सधैँ तपाईँहरू जनताको पक्षमा भएर उभिनु होला भन्दै समय संवादको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद यहाँ सबैलाई।